जान लागेको छौँ। होटलको डेकोरेसन, ढेँडो खानको लागि घट्टाबाट पिसेको अर्ग्यानिक। अब सरहरूले सेल्फी पनि लिइरहनु भएको छ।
यतिको कच्ची त यो काठमाडौँ जान झन् बढी छ होइन?
हाम्रो सरले के ज्ञान, सरहरू यस्तो मेहनत गर्नु भएको छ, हावा छेक्नु पऱ्यो नि होइन?
प्लस चिया
यसो हल्का चढाइदिनुहोस् सर यताको।
वाउ, हाम्रो ससुरालीको सेल एकदमै मिठो।
सेल होस्। हस् सर।
जहाँसम्म जान्छौँ हामी यहीँ लगेर यसलाई।
अब हामी चाहिँ होटल अन्नपूर्णमा खाना खाँदै खाना खान जान लागेको छौँ। हामीले चाहिँ यहाँ अन्नपूर्ण होटलमा खाना खाइयौँ। अब यहाँको चाहिँ दृश्य चाहिँ यस्तो छ हजुर होटल। अब यहाँ हामीले खाना खायौँ चट्ट लाएर। यहाँ चाहिँ हाम्रो यहाँ के हो, समर अन्नपूर्ण पो रहेछ हजुर। समर अन्नपूर्ण होटलमा खाना खाइयौँ। अब हामी हाम्रो सरहरू त्यहाँ हिसाब गर्दै हुनुहुन्छ होला। अब यहाँको हिमालको नजारा लगाउँदै हामीले खाना खायौँ हजुर। हाम्रो स्कोर्पियो यहाँ छ, हाम्रो स्कोर्पियो एक्सप्रेस। यहाँ चाहिँ हामीले मस्तले खाना खायौँ। हाम्रो स्कोर्पियो यहाँ सेलाउँदैछ, चिसो हुँदैछ। ल ल हेर्नुहोस् हाम्रो सरहरू यहाँ डेकोरेसन हेर्नुहोस् हजुर। होटलको A1 decoration, decoration new new रहेछ हजुर। यो नयाँ नयाँ ठाउँमा खुलेको रहेछ हजुर यो ठाउँ। ओहो लड्यो लड्यो, ए धन्दै लडेको, धन्दै लड्नु भएको म। ल सर राम्रो, ल सर ओके हो सर, ल सर खाना सर मिठो लाग्यो सर? उहाँले हो सर। समर अन्नपूर्ण होटलमा खाना खायौँ। ल सर अब सिन हजुर, माथि सिन, माथि सिनहरू हेर्नुहोस् हजुर, यस्तो सिन छ हजुर माथिबाट पनि। अब हामी यताबाट छिर्दैछौँ। यता सर हाम्रो सरहरू खाना खाएर निस्किनुभयो सर?
एकदम एकदम ल।
Okay sir, okay sir. हामी नयाँ ठाउँमा है सर, यो पनि नयाँ नयाँ बन्दै रहेछ है सर। आहा ल हेर्नुहोस् यहाँ माथि हामी चाहिँ तल खाएको, माथि पनि रहेछ हजुर। यहाँ त खाना खाने ठाउँ चट्ट लाएर यता यस साइडमा छ, यता पनि छ सर, यता पनि छ हाम्रो। ल हेर्नुहोस् यता पनि ठाउँ यस्तो छ हजुर, डेकोरेसन एकदम। ल हेर्नुहोस् नेचुरल एकदम उहाँहरूले नेचुरल तरिकाले बनाउनु भएको छ यो कुर्सी टेबलहरू पनि। ल हेर्नुहोस् हिमालको नजारा हजुर, एकदम खुसबु छ। ओके यहाँ त फर्सी पम्किन, फर्सी पम्किन। ल हेर्नुहोस् डेकोरेसन यसरी गर्नुभएको छ उहाँहरूले। यो भर्खर नयाँ बनिरहेको रहेछ हजुर। ओके अब let's go. होटलको डेकोरेसन ल हेर्नुहोस् यहाँको डेकोरेसन यहाँ हेर्नुहोस् हजुर होटलको। यो एकदम हाम्रो नेचुरल प्राकृतिक ढुङ्गाबाट बनेको वाल हो यो। यो चाहिँ एकदम ल हेर्नुहोस् सिलिङहरू यस्तो छ हजुर, ceiling. Hotel Annapurna, summer Annapurna hotel sir.
Summer ठाउँमा अन्नपूर्ण होटल।
हजुर होटल रहेछ है सर।
एकदम राम्रो छ।
हजुर।
जो पनि आउनुहुन्छ यहाँ एकचोटि भिजिट गरेर जानु होला।
हजुर।
एकदम खाना मिठो छ।
हजुर sir, okay sir, Okay sir, thank you sir.
त्यही भन्न चाहन्छु।
अब हामी चाहिँ बाहिरतिर नजारा लगाउँदै अब हाम्रो यता पनि नजारा एकदम खुसबुस राम्रो छ हजुर। एकदम हिमाल हेरेर खान सकिने रहेछ खाना खाने ठाउँ। ल हेर्नुहोस् यहाँ चाहिँ चौरी गाईको बाछा बाछीहरू। ल हेर्नुहोस् यो एकदम नयाँ नयाँ भर्खर बनिरहेछ हजुर। यो सबै डेकोरेसन A1 natural एकदम प्राकृतिक तरिकाले बनाउनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, हाम्रो अर्ग्यानिक ढुङ्गा, इट्टा पनि होइन, यो ढुङ्गाको हो। यहाँ चाहिँ उहाँहरूले घट्टबाट पिसेको मकैको लागि, मकैको ढेँडो खानको लागि घट्टबाट पिसेको अर्ग्यानिक बनाउनलाई यहाँ घट्टको संरचना पनि बनाइरहनु भएको छ उहाँहरूले। यहाँ चाहिँ घट्ट, अब घट्ट अलिक पछि आउँदा हामीले यहाँ घट्ट पनि देख्न सकिन्छ भन्ने मेरो विश्वास छ। विश्वास होइन, यहाँ एकदम घट्टको लागि संरचनाहरू बनाइसक्नु भएको छ उहाँहरूले। यो समर होटल अन्नपूर्णमा हामीले खाना खाएर अब यहाँ घट्टको लागि रेडी पोजिसनमा राख्नु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, अब यहाँबाट खोलो बगिरहेछ यहाँबाट मस्तले। ल हेर्नुहोस्, अब हामी यहाँ माथि माथि जाने हो हजुर, कता यता यता कता डाँडा डाँडा हुँदै। ओके, ल यहाँ गुम्बा जस्तो छ हजुर, गुम्बा गुम्बा। हाम्रो सरहरू पनि अब खाना खाएर अब हाम्रो सरहरू पनि खुसी सेल्फी हानिरहनु भएको छ। ओके, अब सरहरूले सेल्फी पनि लिइरहनु भएको छ यहाँ, चट्ट लाएर सेल्फी। ओहो, यसलाई भोटे पिपल, यो बोटको नाम भोटे पिपल रे हजुर। यो मुस्ताङमा धेरै देखिँदो रहेछ यो बोट, भोटे पिपल। ल हेर्नुहोस्, भोटे पिपलको बोटहरू यस्तो छ हजुर। ओके,
त्यति अप्ठ्यारो होइन, बरु तलै अप्ठ्यारो हो होइन। उच्च झर्नातिर
यतिको त यो यतिको कच्ची त यो काठमाडौँ जान झन् बढी छ होइन?
काठमाडौँमा बढी छ सर।
मुगलिङ पोखरा मुगलिङबाटै ठाउँ ठाउँमा त पिच्न पनि यो अन्त
योभन्दा खतम त
छ गाउन्ने छ।
छुट्ने हो कि?
त्यहाँबाट कफी निस्किन्छ
हाम्रो सरहरूले यहाँ चिया बनाउँदै हुनुहुन्छ, नाच्दै पनि नाचिरहनु भएको छ। हिमालको नजारा, बाइकहरू आइरहेछ, छुट्टै छ हजुर यहाँ मनोरम दृश्य। नेपाल हजुर, नेपाल। यो भनेको पृथ्वीको हाम्रो गार्डन हो, गार्डन, ब्युटिफुल गार्डन, सुन्दर सुन्दर बगैँचा हजुर। यो भनेको हाम्रो सुन्दर सुन्दर बगैँचा हो। यो चाहिँ हाम्रो के हो, यो एकदम धुलोले अहिले लट्ठ भएको छ। हाम्रो सरहरूले चिया पकाइरहनु भएको छ, उहाँ टिकटक बनाइरहनु भएको छ सरहरूले। ओहो, हाम्रो यस्तो खालको ग्यास पनि रहेछ। अब ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, यता हिमाल हिउँ परिरहेछ। ऊ रमाइलो, there is the holiday. उहाँ हाम्रो सरहरू चाहिँ छुट्टी भएर ऊ ल हेर्नुहोस्। ओके, हाम्रो सरले के ग्यास बाल्दै हुनुहुन्छ?
भिडियो दाइको युट्युबमा हेर्नु पनि पाइन्छ सर।
यो त टी ब्याग रहेछ त सर, के गर्ने यसलाई? ब्यागमा हो। उसो त दुधमा त तताइ पुग्यो त।
बोल्यो बोल्यो ग्यास। अलि हावाले सर, यसले हावाले अलि मार्यो, हावाले हानेर यसलाई छेल मार्नु पर्यो सर।
चिनी खै त, चिनी चिनी खै त,
यता चिनी म लिएर आउँछु सर। हजुरहरू आगो बाल्ने गर्नु। ओहो, हाम्रो सरहरू यस्तो मेहनत गर्नुभएको छ। सर हजुर के हो, धरानमा त होइन नि त यो त, यो त मुस्ताङ हो नि सर। ओहो, ल हेर्नुहोस्, उहाँहरूले यसरी घर बनाएर हावा छेक्नु पऱ्यो नि होइन सर, चट्ट लाएर। अब हावाले हान्दैन। ओके, ल हेर्नुहोस्, हाम्रो चियाको लागि यति मेहनत गर्नुभएको छ सरहरूले। आहा,
चिनी कता होला यार? ओ दिपेश, ए दिनेश सर, चिनी कहाँ छ?
चिनी म लिएर आउँछु सर।
होइन, थाहा छ तपाईँलाई?
थाहा छ सर। ओके सर, म चिनी लिन जान्छु है सर अब।
विक्रम सर पनि आउनु।
ओके सर, म खिचौँ।
एउटा भिडियो बनाइदिनु नि।
ओके।
ओहो, धेरै भयो चिनी। भयो सर, भयो। गुलियो धेरै नआउनु।
आहा।
दुध पाउडर चाहिँ लास्टमा हो सर।
Okay sir. हाम्रो हिमालको मुस्कानको साथमा सरहरू एकदम रमाइलो गरिरहनु भएको छ म्युजिक सहित। ल हेर्नुहोस्, हाम्रो छुट्टीमा होलिडे दसैँ तिहारको बिचमा यसो छुट्टी मिलाएर आउनुभएको उहाँहरू सरहरूले के गर्नु, चिया पाक्दै छ। ल हेर्नुहोस् हाम्रो सरहरू मस्त मस्त। ल हेर्नुहोस्, साँझ भइसक्यो हजुर। उता माथि गाडी गइरहेछ बत्ती बालेर, यता पनि गाडी आइरहेछ बत्ती बालेर। ल हेर्नुहोस् स्कोर्पियो हाम्रो चाहिँ यहाँ छ हजुर। ओके। चिया मेकर उहाँ हो।
हल्लाउने चाहिँ छैन, यस्तो चम्चा चम्चा
आज भाँचेको, तर आज हाम्रो स्पुनको रूपमा काम गर्ने हो।
स्पुन चस्मा पनि भाँचे।
विश्वास सर, यो पखालेरै गरे हो।
ल अब यसमा हामीले प्लस चिया पत्ती चाहिँ यहाँ राखेर हामीले होल्ड
चिया पनि हाल्यो, गर्नु।
एभ्रिडे घुलो, एभ्रिडे।
एकछिन है, यो यसलाई घोल्छु सर।
ओके, ल।
स्वाट्ट माथि तान्नु है।
ल हाम्रो सरहरू चिया।
पग्ला त होइन नि।
ड्रप गरिदियो चियापत्ती। पाउडर त धेरै हाल्यो।
चाख्ने हो कि एकजनाले?
म चाख्दिनँ नि सर।
रङ सुप पनि ल्याएन है। ओ, अदुवा थियो यार गाडीमा।
अदुवा चाहिँ हाल्न पाए हुन्थ्यो।
यसो हल्का चढाइदिनुहोस् सर यताको यसो देवी।
हाम्रो फोहोर सङ्कलन गर्दै हुनुहुन्छ।
यो राम्रो कपमा चाहिने हो क्या,
हामीले चाहिँ उतै लगेर फाल्ने विचार गरेका छौँ हामीले, किनकि प्रकृतिको वातावरणलाई बिगार्न छैन।
राम्रो कपमा हामीले प्राकृतिक वातावरणलाई चाहिँ विनाश नगर्ने हिसाबले, प्रदूषण नगर्ने हिसाबले हामीले यसलाई पोलिथिनमा बसको साथ जहाँसम्म जान्छौँ हामी यहीँ लगेर यसलाई डिस्पोज
हाम्रो यहाँको भने हाम्रो यो गार्डन हो। हजुर, हस् सर, सम्बन्धित ठाउँमा
गर्ने हाम्रो
चिया खाइसकेर अब हामी लोमान्थाङको यात्रामा छौँ।
योजना छ। हस् सर, यो ठाउँ चाहिँ खै कुन ठाउँ हो? अब सरहरू सब प्याकिङ गर्दै हुनुहुन्छ। ल ओके सर, पानीको बोतल। अब यहाँ चाहिँ हाम्रो केही फोहोर छ छैन, हामीले केही फोहोर मिलाएको छैन यहाँ। अब ढुङ्गा त यस्तो हामीले यहाँ चुलो बनाएर खाएको छौँ हजुर। अब हजुरहरू पनि कोही आउनुभयो भने यस्तो नै चिया पकाएर खान सक्नुहुन्छ यहाँ। Okay sir.
यो अझै पुग्छ कि यो 10 चोटि पकाउनु पुग्छ अझै।
त्यो चाहिने होइन सुशान्त सर।
सर चिया टेस्टी हो सर?
एकदमै स्पेसल, एकदमै
हो सर। हाम्रो चिया मेकर चाहिँ अब कुन उहाँ सबैजना मिलेर हो sir. Okay sir, thank you sir. अहिले हाम्रो साँझको कति बज्यो भने धेरै बजिसक्यो हजुर, लगभग 5
ल अब हामी निरन्तर अगाडिको यात्रामा अगाडि बढ्नेछौँ।
6:56 लागिसकेको छ हजुर। हजुर ल ओके सर।
एकदमै रमाइलोसँग हामी गरिरहेका छौँ भने
ल सर,
अबको हाम्रो बेलुकाको बसाइ लोमान्थाङ।
ल सर, लोमान्थाङ।
ल लोमान्थाङ पछि हामी फेरि भेट्नेछौँ।
Okay sir.
Finally खाना यो लोमान्थाङ जाने बाटोमा अब हामी लोमान्थाङको लागि प्रस्थान गर्दैछौँ है।
हजुर, हस् sir.
एकदम हाम्रो यात्रा अविस्मरणीय भएको छ, हामी एकदम खुसी छौँ।
Okay sir, okay sir,
ल जाऊँ, तल्तिर जाऊँ, ल गाडी जाऊँ।
okay sir.